54,117 वर्ष पूर्व हाम्रा महान ऋषि मनीषीहरूले प्रतिपादित गरेको सिद्धान्त हो, जसलाई हामीले वैदिक सनातन भन्दछौँ, वैदिक धर्म भन्दछौँ। ती दर्शनहरू, ती आध्यात्मिक चिन्तनहरू आजभन्दा अरबौं वर्ष पूर्व ऋषिले प्रतिपादित गरिदिए। त्यही दर्शन, त्यही विचार, त्यही धारण गरी हामी हिँडेका छौँ। हाम्रो कुनै नौलो विचार होइन, मात्र प्रस्तुति नौलो हुन सक्छ, नौलो मानवले गर्न सक्छ। त्यसैले नसुन्नुभएका, नजान्नुभएका आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आज हाम्रो धर्म संसारमा, विश्वमा एकमात्र रहेको वैदिक सनातन हिन्दू राष्ट्र खोइ यो हिन्दू राष्ट्र आज यी तथाकथित राजनीतिक दलका नेताहरूले लोभ र प्रलोभनमा आएर हाम्रो अस्तित्व, हाम्रो पहिचानलाई मिटाएका छन्। 52 वटा देश इस्लामिक हुन सक्छ, संसारमा 52 वटा राष्ट्र इस्लामिक हुन सक्छ, 72 वटा राष्ट्र इसाइयत हुन सक्छ भने विश्वको एकमात्र सनातन हिन्दू राष्ट्र नेपाल किन मिटाइयो? यो हाम्रो पहिचान र अस्तित्वको कुरो हो। हामी चेतनशील मानव भएर आफ्नो अस्तित्व र पहिचानलाई जोगाउन सकेनौँ भने मानव हुनु हाम्रो लागि धिक्कार हो। किनभने हामीभन्दा चेतन नभएका वस्तु, जड वस्तुहरूमा पनि त्यति चेतना हुन्छ कि उसले पर्यावरण अनुसार आफूलाई फल्ने फुल्ने वातावरण सिर्जना भएन भने ऊ मर्दछ। जस्तो नेपालगञ्जमा फल्ने बेलौती अम्बालाई हामीले जुम्लामा फलाउन खोज्दा त्यो फल्दैन, जुम्लामा फल्ने स्याउ नेपालगञ्जमा फलाउँदा फल्दैन भने नेपाल जस्तो देवभूमि, तपभूमि, जहाँ ठुला ठुला ऋषि मनीषीहरूले बसेर योग, तप र साधनाद्वारा यो राष्ट्रलाई उन्नत राष्ट्र बनाएका थिए, त्यो राष्ट्रलाई विधर्मी शासकहरूले आज धर्म निरपेक्ष बनाएका छन्। धर्म निरपेक्ष भनेको पापीहरू बस्ने ठाउँ जहाँ धर्म छैन। धर्म र धर्म शब्द र निरपेक्ष शब्दलाई सन्धि विच्छेद गर्नुहोस् त। धर्म निरपेक्ष भनेको के हो? धर्म निरपेक्ष भनेको पापीहरू बस्ने ठाउँ। हामी पापी हौ, हामी पापी हौ भने आफूलाई पापी बनाउनु पर्यो, पापी हौ भन्नु पर्यो। होइन भने यो सनातन वैदिक राष्ट्र हो, यो देवभूमि तपभूमि हो, यो योगी, यो योग र ऋषि योगद्वारा परिमार्जित गरेको ऋषि मुनिको देश हो, यो पाणिनीको देश हो, यो विश्वामित्रको देश हो, यो वशिष्ठ आदि गुरु तथा यो विश्वामित्र तथा आदि इत्यादि ऋषि मनीषीको देशलाई आज यी नेताहरूले समाप्त बनाए। त्यसैले आज हामीले आफ्नो अस्तित्व, आफ्नो धर्म, आफ्नो संस्कृतिलाई जोगाउनको लागि हामीले यो अभियान चलाएका छौँ। हामी यो भन्दैनौँ तपाईँले मत कसलाई दिनुहोस् कसलाई नदिनुहोस्, तर यति हामी भन्दछौँ कि राष्ट्र भनेको के हो? राष्ट्र भनेको ढुङ्गा, माटो, पहाड, नदी, नाला त होइन। राष्ट्र भनेको त इतिहास हो, राष्ट्र भनेको संस्कृति हो, राष्ट्र भनेको भौगोलिक सिमाना हो। यो राष्ट्रको आफ्ना पहिचानका आधारहरू हुन्। यो राष्ट्र कसैले निर्माण गर्दैन, यो राष्ट्रलाई ती महान ऋषि मुनिहरूले आफ्नो बलिदान दिएर निर्माण गरेका हुन्। त्यसैले तपाईँ हामी यो बुझ्नुपर्ने आवश्यकता छ, जान्नुपर्ने आवश्यकता छ। यो हाम्रो पहिचान र अस्तित्वको कुरा हो, यो हाम्रो धर्मको कुरो हो। किनभने राष्ट्रभन्दा धर्म ठुलो। जुन राष्ट्रमा धर्म हुँदैन त्यो राष्ट्रमा मानिस मात्र त के, पशु पन्छी पनि बस्ने इच्छा राख्दैनन्। किनभने जहाँ धर्म हुँदैन त्यहाँ अन्याय हुन्छ, त्यहाँ विभेद हुन्छ, त्यहाँ शोषण हुन्छ, त्यहाँ दमन हुन्छ, जुन आज नेपालमा भइरहेका छन्। हाम्रा युवाहरू, हाम्रा युवतीहरू आज विदेश जान बाध्य बनेका छन्। किन? परमात्माले दिएको त कुनै पनि प्रकृति रूपले हामी गरिब छैनौँ, सम्पूर्ण कुरा हामीलाई प्रदान गरे। तर तथाकथित राजनीतिक दलहरूले विदेशी डलर खाएर हाम्रो राष्ट्रलाई बेचेका छन्। यति भन्दै म शब्द आफ्नो स्थगित गर्छु।